तपाईँ त क्रिस्चियन पनि हुनुभयो अरे, अनि फेरि त्यता डेढ वर्ष जति क्रिस्चियन बनेर अनि फेरि यता आउनुभएछ, अनि किन यस्तो गर्नुभयो त? अनि उता क्रिस्चियन हुँदा कस्तो वातावरण थियो त?
अब यो अहिले चाहिँ म अब 24 वर्षको भएँ। यो कुरो चाहिँ लगभग म 21 वर्षको हुँदाखेरि थियो। त्यति बेला चाहिँ म यस्तै अरू स्टुडेन्टै थिएँ, पढिरहेको बेला चाहिँ एउटा इसाई प्रचारक चाहिँ नि अब सुसमाचार सुनाउने भन्दै कोठामा ढकढक ढकढक गर्दै आइपुग्नु भयो। अनि होला नि त केही केही भनेर अब कुरो सुने मैले आधी घन्टा आधी, अलिअलि सवाल जवाफ पनि गरेको थिएँ। कतिको जवाफ चाहिँ दिनु भएन उहाँले। चर्च आउनुहोस् भन्नुभयो। त्यसपछि म चर्च गएँ। चर्च गइसकेपछि चाहिँ अब लगभग म चाहिँ तपाईँको 8-9 महिना चाहिँ चर्चमै बसेँ कि भन्नाले अब चर्च दिनदिनै जाने, जस्तो शनिबार जस्तो चाहिँ धेरै जस्तो शनिबार हुन्थ्यो, जान्थेँ म चर्चमा चाहिँ। तर पनि चर्चमा अब सुरु सुरु दिनमा जाँदाखेरि चाहिँ खासै अलिअलि हिन्दूको विरोध गरेर रहन्छ, किनकि सुरुमै अरू पनि हिन्दू बुद्धिस्टहरू जान्थे। एकैचोटि विरोध गर्दाखेरि चाहिँ उनीहरू त्यहाँबाट अब रिसौलान् कि भनेर सुरुमा चाहिँ माया प्रेमकै कुरा गर्दा रहेछन्। तर बिस्तारै बिस्तारै गइसकेपछि पछि पछि गएर चाहिँ अलि विरोध गर्न थाले, यो हिन्दू धर्मको बुद्ध धर्मको विरोध गर्न थाले। प्रश्नै के सोध्ने भन्दाखेरि तपाईँहरूले हिन्दू धर्म अथवा बुद्ध धर्म नराम्रो चिज के पाउनुभयो भएर सुरुमै सबैजना सहभागीहरूलाई त्यही प्रश्न सोध्दो रहेछन् उनीहरूले। अनि मलाई पनि यस्तै प्रश्न सोधेको थियो। मैले चाहिँ खासै हिन्दू धर्ममा नराम्रो कुरो त केही नै पाएको छैन, तैपनि अब हिन्दू धर्म नामधारीहरूले कतिपय यसो जातभातको कुरो गर्दाखेरि चाहिँ त्यो नरमाइलो लाग्छ भनेर मैले भनेको थिएँ। अब त्यसपछि उनीहरूले चाहिँ नि त्यो कुराहरू भन्न थालेपछि चाहिँ बिस्तारै चाहिँ नि हिन्दू धर्मको शास्त्रहरूको पनि विरोध गर्ने र भगवान्हरूलाई पनि अप्रत्यक्ष रूपमा चाहिँ शैतानै घोषित गरिदिने। अब प्रत्यक्ष रूपमा शिव, बुद्ध, राम, कृष्ण, देवीहरू शैतान हो चाहिँ भनेनन्, तर अप्रत्यक्ष रूपमा घुमाएर चाहिँ शैतानै हो भन्न थाले उनीहरूले। यसबाट चाहिँ मलाई अलिकति चाहिँ यिनीहरूको नियतमाथि शङ्का लाग्न थाल्यो। अब जस्तो चाहिँ कुरो गर्दै जाँदाखेरि उनीहरूले चाहिँ विशेष गरी भविष्य पुराणको अनि अन्य पुराणहरूबाट चाहिँ नि प्रमाण दिने, अनि हुँदै नभएको कहाँ त्यो वेदमा पनि येशूको नाम छ भनेर यजुर्वेदको के 31औं अध्यायको यस्तै के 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 भन्न थाले उनीहरूले। अनि त्यही सम्बन्धित मसँग अब एउटा साथी पनि हुनुहुन्थ्यो, अनि उहाँलाई गरी मैले गएर यही सम्बन्ध राख्दाखेरि उहाँले कतै छैन भनेर मलाई वेदहरूबाट देखाइदिनु भयो। आखिर त्यो पास्टरले भनेको कुरो वेदमा कहीँ पनि रहन्छ, येशूको त नाम निशान रहन्छ वेदमा पनि। र भविष्य पुराण पढ्दाखेरि पनि येशूलाई मुक्तिदाता चाहिँ भनेर रहन्छ, हो कुमारी गर्भबाट जन्मिया भनेर चाहिँ भनेर रहेछ।
ए
शालिवाहन राजा र येशू चाहिँ एउटा त्यो सेतो वस्त्र लगाएर भेट भएको रहेछ, तैपनि अब कुमारीको पुत्र हुँ भनेर चाहिँ रहेछन् येशूले। शालिवाहन राजाले प्रश्न तपाईँ को हो भनेर प्रश्न सोद्धाखेरि, तर इसाईले चाहिँ दुई तिनवटा भर्स चाहिँ निकाल्ने, बाँकी भर्सलाई चाहिँ अब आउट गरिदिएर त्यही भर्सलाई नै प्रामाणिक रूपमा चाहिँ भनिदिँदो रहेछन्। वास्तवमा त्यहाँ येशूले चाहिँ के भनेर छन् भन्दाखेरि म कुमारीको पुत्र हुँ र म्लेच्छ देशहरूमा जुन असत्य मार्ग अपनाउनेहरू छन् टन्नै, तिनीहरूलाई चाहिँ धर्मको मार्ग सिकाउनको लागि म धरतीमा आउँ र त्यो धर्मको मार्ग सिकाउनलाई म आफै पनि ज्ञान प्राप्त गर्न चाहिँ यो हिन्दू क्षेत्रमा आएको कुरा चाहिँ भविष्य पुराणमा उल्लेख छ। तपाईँहरू सबैले अब पढ्न सक्नुहुँदो रहेछ। मैले लास्टमा गएर पढेँ, त्यही भएर चाहिँ नि अब इसाई चाहिँ दिनदिनै झुट हुँदै गएको जस्तो चाहिँ लाग्न थाल्यो मलाई। अब जति जति गए पनि उनीहरूले चाहिँ नि ज्ञान गुणको कुरो चाहिँ केही पनि नगर्ने, खालि चाहिँ नि येशूमा मात्र मुक्ति छ, स्वर्गमुनि उहाँ बाहेक कसैको नाम छैन भन्ने। अनि त्यो प्रश्न सोध्यो भने नि प्रभुमा विश्वास गर्नुहोस् भन्ने तर्कै गर्न नदिने, यस्तो चाहिँ नि तातो न छारोको कुरा गर्न थालेपछि मलाई बिस्तारै बिस्तारै विश्वास हट्दै गयो। र पछि पछि चाहिँ नि मैले बाइबल पढ्न खोजेर मलाई चाहिँ पुरानो करार मागेको थिएँ मैले, तर दिएनन्। मलाई चाहिँ नयाँ करार मात्र दिनु खोजेँ। अब कुनै के रहेछ त्यस्तो पुरानो करारमा, मैले चाहिँ पुरानै करार पढ्छु, सुरुदेखि पढ्नु पऱ्यो नि, बिचबाट आएर पढेर कहाँ हुन्छ र भने मैले। अनि त्यसपछि चाहिँ एउटा क्रिस्चियनले ल लाउनुहोस् लाउनुहोस् पढेँ। पढ्दाखेरि चाहिँ नि अब उत्पत्तिको पुस्तकमै मैले हजारौँ प्रश्नहरू चाहिँ नि उठ्न सकिने देखेँ कि अब वाहियात कुरोहरू, अवैज्ञानिक कुरोहरू देखेँ मैले चाहिँ। अब जस्तै पहिलो दिनमै पृथ्वी बनायो अरे, आकाश बनायो अरे, अनि चौथो दिनमा गएर सूर्य बनायो अरे। अब अहिलेको विज्ञानले प्रष्ट भने कि सूर्य पहिला हो, सूर्यलाई लगभग 50 अर्ब वर्ष पुरानो मानेको छ भने पृथ्वीलाई जम्मा 5 अर्ब अथवा 4.5 अर्ब रहेछ। अनि बाइबलले चाहिँ पहिला चाहिँ पृथ्वी बन्यो पछि सूर्य बन्यो भनेर भन्दो रहेछ। यो झुट यिनीहरू पक्ड्यो। अनि त्यसो गर्दै जाँदाखेरि उत्पत्तिको प्रथम अध्यायको 16औं पदमा चाहिँ नि परमेश्वरले दुई ठुला ठुला प्रकाशपुञ्जहरू बनाउनु भयो, दिनको निम्ति ठुलो रातको निम्ति सानो भने। यसरी हेर्दाखेरि नि फेरि पनि चन्द्रमाको प्रकाश भनेको चाहिँ रिफ्लेक्सन अफ सनलाइट नभनिकन आफ्नै प्रकाश हो भनेर भन्दो रहेछ। यो पनि झुट पक्ड्यो बाइबल यहाँनिर फेरि। अनि त्यस्तै गरी चौथो दिनमा सूर्य बनाएर तेस्रो दिनमा चाहिँ नि बोट बिरुवाहरू उम्रे अरे। जबकि फोटोसिन्थेसिस भन्ने एउटा जुन साइन्टिफिक फ्याक्ट छ यसलाई चाहिँ उनीहरूले सिधै लात हानेको देखि। यस्तै गरी जाँदाखेरि अन्त झन् अन्त अन्त पढ्दाखेरि त एकदम चाहिँ नि बाइबलले चाहिँ नि विज्ञानको विरोध गरेको देखेँ। यसो गर्दाखेरि मलाई अन्तिम निष्कर्ष चाहिँ के पुग्यो भन्दाखेरि वास्तवमा बाइबल र विज्ञान चाहिँ एकअर्काको ठुला दुश्मनै रहेछन् जस्तो लाग्न थाल्यो। किनकि विज्ञानले जुन कुरो भन्यो बाइबलले त्यसलाई अस्वीकार गरे गरिरहँदो रहेछ, तैपनि आफूलाई चाहिँ सत्य सत्य भन्दै हिँड्ने खालको गर्ने। अनि यस्तो चाहिँ लिने ढिपी र केटाकेटीपना चाहिँ मैले बाइबलमा बढी देखेँ। यस्तो प्रश्न सोध्यो भने चाहिँ तपाईँलाई यस्तो प्रश्न जवाब आवश्यक छैन, मुक्तिको कुरो हो, पाप कटाउनु पर्छ भने चाहिँ खालि येशूलाई मान्नुहोस्, यति मानिस पुग्छ भन्ने लिने ढिपी गर्ने र एउटा चाहिँ विद्वानहरूले गर्ने तर्क एउटा पनि नदिने यिनीहरू। र त्यसो गर्नु। अनि जब मैले पढ्दै गएँ, विशेष गरी अब हाम्रो भगवान् राम कृष्ण शिवले चाहिँ नि रावण मारे, अब जस्तै त्रिपुर भस्म गरे, कंस मारे भन्दाखेरि चाहिँ उनीहरू भगवान् भएर पनि मार्न मिल्छ भनेर नाना थरी कुरो गर्न थाले। तर पनि हाम्रो भगवान्ले त जसलाई जनतालाई दुःख दिएको थियो रावणले, कंसले त्यत्रो बच्चाहरू मारेको थियो, त्यस्तो दुष्टलाई पो मारेको थियो त हाम्रो भगवान्ले। त्रिपुर भस्म गर्दाखेरि ती राक्षसी प्रवृत्तिका थिए, त्यस्तोलाई पो मारेको थियो त भगवान् शिवले। अब त्यस्तो दुष्टलाई मार्दाखेरि चाहिँ आरोप लाउने, जबकि बाइबलको परमेश्वरले चाहिँ नि दाउदले जनगणना गर्यो भन्दैमा चाहिँ नि, किनकि परमेश्वरले जनगणना नगर भनेको थियो दाउदलाई, तर दाउदले जनगणना गरिदियो। यसैका रिस चाहिँ दाउदलाई नपोखिकन 70,000 इजरायलीहरूलाई एकै चिहान पराएर चाहिँ बाइबलको यहोवाले एकै चिहान पराएर चाहिँ मारेछ। अब जबकि मार्नुपर्ने उसको पैगम्बर थियो जुन चाहिँ भजन सङ्ग्रह नामक किताब लेखेको थियो त्यो दाउदले, त्यसलाई नमारिकन गल्ती त्यसको भएपछि त्यसलाई मार्ने हो त कहाँ अब निर्दोष जनतालाई मारिरहेको नि। हाम्रो रावण दुष्टलाई मार्दाखेरि चाहिँ अनेकौँ आरोपहरू लाउने तिनीहरू, अब उनीहरूको परमेश्वरले निर्दोष बिचरा निहत्था जसबाट चाहिँ कर असुल गर्थ्यो त्यस्तो जनतालाई चाहिँ 70,000लाई एउटै चिहान पार्दाखेरि चाहिँ अझै पनि जीवित र परमेश्वरको वचन भन्दै हिँड्न थाले तिनीहरू। यस कारण चाहिँ यी इसाईहरू चाहिँ एकाङ्की पाराको अन्धविश्वासी र पाखण्डी देखेँ मैले। त्यस्तै झन् पढ्दै जाँदाखेरि पछि पछि गरी यो अगाडि उत्पत्तिको पुस्तकमा नि सदम र गमोराका मान्छेहरूलाई चाहिँ नि भूमि नै उल्टिने गरी आकाशबाट चाहिँ आगोको गोलाहरू खसाएर पनि मार्ने काम गर्यो। जबकि त्यहाँनिर त्यत्रो बाल वृद्ध विधवा आइमाईहरू थिए होलान्, अब एकल महिलाहरू थिए होलान्, महिला त्यत्रोहरू थिए, तिनीहरूलाई पनि दया माया नराखिकन भूमि नै उल्टिने गरी आकाशबाट गोलाहरू खसाएर मार्यो। यो पनि मलाई साह्रै नरमाइलो निर्दयी लाग्यो यो यहोवा। त्यस्तै गरी चाहिँ नि अब मिश्र देशका शासकहरूदेखि रिसायो भनेर चाहिँ आधी रातमा निर्दयी डाकुले झै मिश्रका लालाबाला पशुहरूदेखि लिएर पन्छीहरूदेखि लिएर महिला वृद्ध वृद्धा सबैलाई चाहिँ एकै चिहान हुने गरी मार्यो। रातभरि चाहिँ नि बिचरा त्यो मिश्रमा चाहिँ रुवाबासी चलिरह्यो भने तैपनि चाहिँ अलिकति पनि दया पलाएन त्यो निर्दयीमा। यस्तो हेर्दाखेरि झन् चाहिँ नि आतङ्ककारी र IS र तालिबानलाई पनि जित्ने खालको चाहिँ मैले बाइबलको यहोवा देखेँ। मलाई यो कति पनि ठिक लागेन। यस्ता यस्ता प्रश्न राख्दाखेरि चाहिँ परमेश्वरको इच्छा के गर्नु, अब परमेश्वरले जे गर्नुहुन्छ गर्नुहुन्छ, परमेश्वरले बनाएको सृष्टि जे गरे पनि पाइन्छ अरे। त्यस्तै कुरो गर्ने भने त हाम्रो भगवान्को पुराणमा पनि त हाम्रो भगवान्ले जति पनि गर्ने त्यसमाथि प्रश्न किन उठाउनु त? उनीहरू पनि सृष्टिकर्ता हुन्, उनीहरूले जे गर्छन्। त्यसो भए उनी आफ्नो चाहिँ एउटै कुरो हुँदाखेरि चाहिँ हाम्रो धर्ममा चाहिँ प्रश्न उठाउने, अनि त्यही कुरो बाइबलमा हुँदाखेरि सत्य र जीवित भन्दै हिँड्ने, यो लिने ढिपी र एकाङ्की बारादेखि। त्यस्तै गरी अब एक ठाउँमा चाहिँ नि एउटा जस्तै बाइबलमा चाहिँ के भनेको भने विश्रामको दिन चाहिँ काम नगर्नु, शनिबार दिन काम नगर्नु भनेर चाहिँ बाइबलको त्यो तथाकथित सोकल्ड परमेश्वरले भनेर रहेछ। वास्तवमा त परमेश्वर होइन यहोवा हो, यहोवा र परमेश्वरमा धेरै अलग छ। र एउटा मान्छेले चाहिँ नि शनिबार काम गरिरहेको देख्यो, त्यो देखिसकेपछि चाहिँ त्यसलाई चाहिँ नि समातेर लगेर मोसा भाटामा पुऱ्यायो। मोसा भनेको बाइबलको पैगम्बर हो, उसले जसले 5वटा किताब पनि लेखाएको थियो। अब अनि पुर्याइसकेपछि चाहिँ के गर्यो त भन्दाखेरि यसले विश्रामको दिन काम गर्यो, यसलाई के गर्ने भन्दाखेरि चाहिँ नि मोसाले म परमेश्वर भाटा गएर सोध्छु भने। अब परमेश्वर भाटा गएर सोद्धाखेरि परमेश्वरले मेरो आज्ञा तोड्यो, यसलाई शनिबार दिन काम गरे भएर यसलाई मार्दै भने। अब त्यत्तिकै ल्याएर मारिदिए। बिचरा उसले चाहिँ त्यो दाउरा अब खाना बनाउनुलाई होला अथवा परिवार थियो होला उसको, खाना बनाउनुलाई चाहिँ दाउरा ओसाइरहेको थियो, त्यस्तो चाहिँ कर्मशील व्यक्तिलाई चाहिँ नि मार्दै भनेर आदेश दिने यस्तो चाहिँ आतङ्ककारी, यो त आइएसले पनि गर्दैन यस्तो काम त कहिले पनि। मलाई त झन् चाहिँ नि घृणित र अपवित्र पतित र निकृष्ट लाग्न थाल्यो यसरी बाइबलको कुराहरू, एउटा पनि सत्य लाग्नु छोड्यो मलाई त। अब हाम्रो वेदले चाहिँ एकातिर कृतम मे दक्षिणे हस्ते जयो मे सभ्य आहित भन्छ, मेरो दायाँ हातमा कर्म छ बायाँ हातमा विजय छ भन्छ, कर्म गर विजय तिम्रो हातमा हुन्छ, यो कुरो सुनिश्चित भनेर वेदले आदेश दिन्छ। अर्कोतिर चाहिँ बाइबल चाहिँ जसले कर्म गरेर त्यसैलाई मार्ने, जो राम्रो राम्रो छ त्यसैलाई पनि एकै चिहानमा बार्ने, अनि असत्य र नराम्रोहरूलाई चाहिँ नि स्वीकार्दै जाने। यस्तो चाहिँ झन् मैले जति जति बाइबल पढेँ त्यति त्यति चाहिँ ईश्वरमाथि र उसको सृष्टिमाथिको विश्वास चाहिँ मलाई घट्दै गयो। र जब मैले यी कुरा पढेँ बाइबलको पुरानो करारमा चाहिँ नि अगाडिदेखि पछाडिसम्म एकाध कुरो चाहिँ सत्य रहेछन्, एकाध कुरो जस्तै अब करोडौँ मध्ये एउटा कुरो चाहिँ सत्य, बाँकी चाहिँ सबै कुरो झुटो लाग्न थाल्यो मलाई। र अब नयाँ करार पढ्नुहोस् भने तिनीहरूले, म ठिकै छ नयाँ करार पढौँ न पढेँ।
अनि बाइबल छ त तपाईँसँग अहिले?
सुरुमै बाइबल छ मसँग, किन नहुने, छ यहाँ बाइबल छ, म देखाउँछु।
देखाउनु न।
म यही छ, पाउनु चाहिँ एकछिन। यो बाइबल छ मसँग है। अब यहाँ बाइबलको चाहिँ यो सुरुमा चाहिँ नि यहाँ कतिवटा यसो थुप्रै किताबहरू रहेछन्। अब यहाँ यो मत्थी चार सुसमाचार चाहिँ सुसमाचार भने त्यो कुसमाचार जस्तै रहेछ। चारवटा किताब रहेछ, मत्थी, मर्कुस, लुका र यूहन्ना रहेछ। अब जसमध्ये मत्थीको नि सुरु सुरुमा पढ्दाखेरि यसु चाहिँ बिना बाउ जन्मिया भनेर चाहिँ आयो। यसु हुँदै हुँदैन कहिले पनि, छोराछोरी जन्मिने भनेको बाबुआमाबाट हो, बिना बाउ जन्मिँदैन। अब यसरी चाहिँ नि परमेश्वरको पवित्र आत्माद्वारा प्रेरित भई भने यो त सब झुटो र मान्छेलाई उ गर्ने मात्र हो। यदि इसाईहरू चाहिँ बिना बाउ चाहिँ जन्मिया भनेर स्वीकार गर्छन् भने, बिना बाउ चाहिँ नि जन्मिया भनेर स्वीकार गर्छन् भने हाम्रो महाभारतमा पनि कुन्ती पुत्र कर्ण पनि बिना बाउ जन्मिएको थियो, यसरी स्वीकार गर्नुपर्ने हुन्छ। यदि उनीहरूले स्वीकार गर्दैन भने हामीलाई पनि वास्तवमा स्वीकार गर्ने पनि कुनै कारणै छैन। यसरी हेर्दाखेरि वास्तवमा येशूले दुई चारवटा राम्रो गुण चाहिँ ज्ञान चाहिँ दिएर रहेछन्। जस्तै अब आमा बाउलाई इज्जत गर्नु, सम्मान गर्नु, छोराछोरीलाई माया गर्नु, यस्तै यस्तै कुरो चाहिँ दिएर रहेछ। अब यो कुरो त अब बुद्ध धर्मले पनि सिकाएकै हो, हिन्दू धर्मले पनि सिकाएकै हो। त्यसरी यसरी हेर्दाखेरि येशूले दुई चारवटा राम्रा ज्ञान चाहिँ दिएर रहेछन्, तर नयाँ ज्ञान केही पनि दिएर रहन्छन्। राम्रा दिएर रहेछन्, उत्कृष्ट चाहिँ दिएर रहन्छन्।